माओवादी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा लामो समय शासन गर्ने राजाहरूका नकारात्मकबाट नयाँ पुस्ताले थाहा पाउनुपर्ने बताएका छन्। यङ कम्युनिस्ट लिगको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले राजाहरू नै बलात्कारी र हत्या भएको आरोप लगाएका हुन्। अध्यक्ष दाहालले नारायणहिटी दरबार हत्याकाण्ड के हो भन्ने कुरा सबैलाई स्पष्ट रहेको समेत बताए। नमिता सुनिताको बलात्कार गरेर हत्या गर्ने राजा र राजाका भाइहरू नै भएको आरोप उनको छ। राजाहरूले नै मूर्ति चोरेर विदेशमा पुर्याउने गरेको आरोप लगाउँदै तस्करीका नायक पनि तत्कालीन राजाहरू नै भएको उनले बताए। जनताको मन मस्तिष्कमा त छ नारायणहिटी दरबार हत्याकाण्ड के हो भन्ने कुरा, तर हामीले अलि राम्रोसँग भन्न छोडेका छौँ अहिले। अनि एक थरी नयाँ युवाहरूलाई थाहा छैन। शान्ति सम्झौतापछि जन्मिएर अब भोट हाल्ने उमेर भएका युवाहरूलाई त राजाले के गरे, नमिता सुनिता हत्याकाण्ड बलात्कार गरेर राजाका भाइहरू र राजाहरूले नै गरेको भन्ने कुरा उनीहरूलाई थाहा छैन। त्यो तपाई हामीले भनिदिनु पर्ने हुन्छ। यिनै त हुन् हत्यारा र बलात्कारी भनेका अध्यक्ष दाहालले भने। 250 वर्षसम्म शासन गरेर पनि राजतन्त्रले केही नदिएको अध्यक्ष दाहालको भनाइ छ। नारायणहिटी हत्याकाण्ड के हो भन्ने कुरा भन्न छाडेका थियौं, तर राजा भनेका हत्यारा र बलात्कारी हुन्, मूर्ति चोरेर विदेश पुर्याउने पनि यिनै हुन्, तस्करहरू को हुन्, नारायणहिटी दरबार हत्याकाण्डका नायक को हुन् भनेर जनतालाई अब बुझाउने समय आएको छ।